दर्शकबिन नमस्कार। सहरिया बुहारी सिरियल भाग 135 को छोटो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि हामी भिडियोको समीक्षा गर्नेछौँ। के अब मिस र बसन्तेको बिहे होला त? उनीहरूको सम्बन्ध के हो त?
कुरा लुकाएर नराख्नुहोस्। यसरी मनमा कुरा लुकाएर राख्दा पछि तपाईँलाई नै अप्ठ्यारो र गाह्रो पर्न सक्छ। किनकि केही दिनदेखि तपाईँको चालामाला हेर्दाखेरि खासै राम्रो लक्षण देखेकी छैन मैले।
त्यो पापी धनेको कारण मेरो मनमा गाँठो परेको कुरा कसरी खुलाम भाउजू? यस्तो कुरा कसैलाई भनेस् भने सबैको अगाडि तेरो बेइज्जत गरिदिन्छु भनेको छ त्यो पापीले। त्यसैले सबैको अगाडि आफ्नो बेइज्जत हुनभन्दा बरु आफै भित्रै भित्रै मर्नु नै राम्रो हुन्छ।
के भयो नानी, किन नबोल्नु भएको तपाईँ?
बोलिराखी छु त। अनि खै त शिशिर दाइ र आमा?
उनीहरू घाँस काट्न गएका छन्। तर तपाईँले मनमा ठुलो कुरा लुकाएर ठुलै गल्ती गर्दै हुनुहुन्छ नानी।
या छैन के भाउजू, बरु बस्दै गर्नुहोस् है, म बारीतिर गएर आउँछु।
छ्या, के भएको होला त नानीलाई? पक्कै पनि यिनले मनमा केही न केही डरलाग्दो कुरा लुकाएरै राखेकी छिन्। होइन भने मान्छेको जातले यत्तिकै बसेर यसरी चिच्याउँदै चिच्याउँदैन। यस्तो देख्दा देख्दै यस्तो कुरालाई नर्मल सोच्ने त हुँदै हुँदैन।
होइन, रिमा यहाँ आएर किन यसरी रोइराखेकी छ? पक्कै पनि राधाले केही न केही भने जस्तो छ। रिमा, के भयो तिमीलाई?
त्यस्तो केही भएको छैन दाइ। अनि खेतवाला पाउनुभयो त?
अहिले खेताला सेतालाको कुरा छोड, बरु यति भन, तिमी यहाँ आएर किन यसरी रोएकी?
यत्तिकै हो के दाइ।
कस्तो यत्तिकै? मान्छेको जात त्यत्तिकै रुन्छन् र? मान्छेको जात रुने भनेको कि मनमा गहिरो चोट परेर हो कि त कसैले वचन लगाएर हो। अब मसँग केही कुरा नलुकाई भन, तिमी किन रोएकी?
ए यत्तिकै हो के, खासमा मान्छे रोएपछि मन हल्का हुन्छ रे, त्यसैले रोएकी। अब त भयो।
तिमीले यस्तो भनेर यत्तिकै सुख पाउँदिनौ। सायद तिमीलाई राधाले केही न केही मन दुख्ने गरी भनी होला, होइन?
छ्या, बिचारी भाउजूलाई किन त्यस्तो सोच्नु भएको के तपाईँले?
अनि के त? हेर रिमा, उसको मुख अलि छुच्चो छ, त्यसैले पक्कै पनि तिमीलाई भाउजूले केही न केही नराम्रो भनेकै हुनुपर्छ।
भयो दाइ, अब यो कुरा छोड्नुहोस्। मलाई भाउजूले त्यस्तो नराम्रो केही भन्नुभएको छैन। बरु खेतला पाउनुभयो कि पाउनु भएन त?
अँ, भोलिलाई पाइयो। अनि राधा घरमै छे नि?
घरमै हुनुहुन्छ।
त्यसो हो भने तिमी पनि घरतिर हिँड, म राधासँग राम्रोसँग कुरा गर्छु।
के कुरा गर्ने दाइ राधा भाउजूसित?
जे कुरा भए पनि तिमी खुरुक्क हिँड न।
तपाईँ जाँदै गर्नुहोस्, म एकछिन बारीतिर पुगेर आउँछु। तर राधा भाउजूलाई नराम्रो केही नभन्नु होला है।
ल ल, तिमी पनि छिटछिटो गरेर आऊ है।
हे भगवान, अब फेरि मेरो कारण दाइ भाउजूको झगडा त हुने होइन। अब के गर्ने होला त? घरमा जाम भन्ने सबैले एउटै कुरा सोधेर मन गरुङ्गो हुन्छ। बसन्ते दाई घरमा भएको भए सायद मैले आफ्नो मनका सबै कुरा बसन्ते दाईलाई सुनाउँथे होला। तर बसन्ते दाई काममा गएर